संसद लोकतन्त्रको सर्वोच्च मञ्च हो, जहाँ जनताका प्रतिनिधिहरूले आफ्ना मत, चिन्ता, विचार र सुझावहरू प्रस्तुत गर्छन्। यहाँ बहस हुन्छ, नीति निर्माण हुन्छ र सरकारलाई जवाफदेही बनाइन्छ। तर पछिल्लो समय संसदीय अभ्यासमा देखिएको प्रवृत्ति चिन्ताजनक बन्दै गएको छ। सत्ता पक्षले संख्याको भरमा निर्णय लाद्ने, प्रतिपक्षका आवाज थुन्ने मात्र होइन, उनीहरूको बोल्ने अधिकार समेत कुण्ठित गर्ने जस्ता कार्यहरू देखा परिरहेका छन्। सांसदहरूको अभिव्यक्ति स्वतन्त्रता, तर्क गर्ने अवसर र सशक्त प्रतिपक्षको उपस्थिति लोकतन्त्रको आधार हो। संसद कुनै बहुमतीय अधिनायकवादको अखडा होइन। यो बहस, संवाद र सहमतिमा आधारित अभ्यास हो। सदनको मर्यादा कायम राख्न सत्तापक्ष र सभामुखले निष्पक्ष भूमिका निर्वाह गर्नुपर्छ, नत्र सांसदहरूको आवाज दबाउने प्रवृत्तिले संसदीय अभ्यासप्रति जनताको विश्वास गुम्नेछ। लोकतन्त्र बलियो बनाउन संसदलाई सबैको साझा मञ्च बनाइनुपर्छ, जहाँ संख्याले हैकम होइन, बहसले नीति बनाउनुपर्छ। तर पछिल्लो समय सभामुखले साना दलहरूका आवाजलाई दबाउँदै सदनका कारवाही अगाडि बढाइरहेका छन्। 275 संख्या रहेको प्रतिनिधि सभामा अहिले विरोधमा उत्रिएका पार्टीहरू संख्यामा कम होलान्, तर उनीहरूका आवाज सुन्ने थलो भनेको त्यही संसद नै हो। 20 सिटमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी र 14 सिटमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले सदन बहिष्कार गरिरहँदा सभामुखले सदन चलाइरहेका छन्। आफूलाई लोकतन्त्रको मसिया ठान्ने यी दलहरूले सदनमा हिजो प्रतिपक्षमा हुँदा देखाएको ताण्डव नृत्य नेपालीले भुलेका छैनन्। हिजो पुराना र ठुला भन्ने दलहरूले संसदमा विरोध गर्ने तरिका बेग्लै सिकाएका थिए। हामीले विगतलाई हेर्दा संसदको दृश्य प्राय एकै ढाँचाको हुन्थ्यो। सभामुख जबरजस्ती सदन चलाउन खोज्थे, प्रतिपक्षीहरू हुलहुज्जतमा नै उत्रिहाल्थे। नाराबाजी, माइक तोडफोड, रोष र रिसले भरिएको अव्यवस्थित विरोधको स्वर सामान्य कुरा हुन्थ्यो। कहिलेकाहीँ त संसद रेसलिङ खेल्ने स्थान पो हो कि जस्तो भान हुने गरी ठूला दलका सांसद बीच दोहोरी चल्थ्यो। नयाँ पुस्ताका युवा सांसदहरूले पुराना पुस्ताका सांसदहरूलाई विरोधको शैली नै परिवर्तन गरी चुनौती मात्र दिएका छैनन्, मर्यादित र सन्देशमूलक पद्धति पनि अपनाएका छन्। गृहमन्त्री रमेश लेखकको राजीनामाको माग र भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको माग राख्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले जेठ 13 देखि निरन्तर संसद अवरुद्ध गर्दै आएको छ। यही क्रममा उनीहरूले पछिल्ला दुई बैठकमा विरोध र असहमतिका लागि फरक शैली अपनाएका छन्। संसद बैठकमा उनीहरू कालो वस्त्र र निलो स्कार्फमा देखिएका छन्। उनीहरूले देखाएको यो सांकेतिक प्रदर्शन केवल वस्त्र परिवर्तनको कुरा थिएन, त्यो थियो प्रतिरोधको गहिरो सन्देश बोकेको रङको राजनीति। पुरुष सांसदहरू कालो पोसाक र निलो रिबनमा देखिए भने महिला सांसदहरू कालो सारी, कोट तथा रिबनसहित सदनमा उपस्थित भए। यो कुनै भावनात्मक उच्छृङ्खलता थिएन, बरु संयम, सन्तुलन र नागरिकप्रति उत्तरदायित्व बोधले भरिएको सन्देश थियो। हामी शान्त छौं तर गम्भीर रूपमा असन्तुष्ट छौं भन्ने सन्देश उनीहरूले दिइरहेका थिए। विश्वव्यापी रूपमा निलो रिबन मानव तस्करी विरुद्धको प्रतीक हो। रास्वपाले त्यसको प्रयोग गर्दै सरकारलाई सन्देश दिन खोजेको छ। भिजिट भिसा प्रकरण केवल भ्रष्टाचार होइन, यो एक संगठित मानव तस्करीको अपराध हो र सरकारले यसलाई गम्भीरताका साथ लिनुपर्छ। यता कालो पोसाकले दुःख, शोक र विरोधको भाव बोकेको हुन्छ। जब सांसदहरूले कालो लुगा लगाउँछन्, त्यो लोकतन्त्रमा विश्वास मरेको, सदनको गरिमा क्षत विक्षत भएको र जनताको आवाज दबिएको प्रतीक हुन सक्छ। संसदलाई सुन्ने ठाउँ बनाउने न कि दबाउने ठाउँ बनाउने तर्फको एक सशक्त संकेत रूपमा यसलाई हेरिएको छ। रास्वपाको यो प्रदर्शनलाई कतिपय सत्तारूढ सांसदले असभ्य भनेर आलोचना गरे, तर विरोध स्वरूप कालो पोसाक वा रिबन लगाउनु कुनै अपरिपक्व व्यवहार होइन। यो त तिनै सांसदहरूले व्यवहारमा उतारेको संसदीय मर्यादित असहमतिको अभ्यास हो, जुन लोकतन्त्रको मेरुदण्ड हो। रास्वपाकी सांसद तोसीमा कार्कीको भनाई अर्थपूर्ण छ। निलो रिबन लगाएर आउँदा हामी कहाँ असभ्य भयौं? सांसद मनिष झाले उठाएको एउटा प्रश्न आजको सन्दर्भमा झनै सान्दर्भिक बन्छ। एकजना प्रतिपक्ष उभिँदा पनि विरोध मानिन्छ भन्ने विचार गृहमन्त्री लेखकले अघिल्लो वर्ष व्यक्त गरेकै हुन्, तर अहिले त्यो मान्यता आफ्ना प्रतिपक्षमा लागू नगरेको व्यवहार देखिएको छ। यदि मानव तस्करी जस्तो गम्भीर विषयमा सरकार मौन छ, सांसदका आवाज दबाइन्छन् र सत्तापक्ष आफ्नै जिम्मेवारीबाट भाग्छ, जनताले प्रश्न त उठाउँछन् नै। यो संसद हाम्रो आवाजको प्रतिनिधि हो कि सत्ताको ढाल?
सत्तारूढ सांसदहरू पनि मन्त्रीहरूको अनुपस्थिति र सदनप्रति गैर जिम्मेवारी व्यवहारप्रति असन्तुष्ट छन्। नेपाली कांग्रेसका रामहरि खतिवड़ादेखि माओवादी केन्द्रका हितराज पाण्डेसम्मले सांसदलाई सरकारले व्यवस्था गरेको आरोप लगाएका छन्। यी दृश्यले स्पष्ट रूपमा के देखाउँछ भने संसद चल्नु चाहिँ छ, तर जनताका आवाज सुन्ने इच्छा शक्ति अझै कमजोर छ। संसदमा विरोध गर्नु लोकतन्त्रको एक अभिन्न अङ्ग हो। विश्वभरका सांसदहरूले आफ्नो असन्तुष्टि व्यक्त गर्न समय समयमा विभिन्न रचनात्मक, नाटकीय र कहिलेकाहीँ विवादास्पद शैलीहरू अपनाएका छन्। युक्रेनी संसद पटक पटक भौतिक झडप र नाटकीय विरोधका लागि चिनिन्छ। सन् 2010मा रुससँगको नौसैनिक सम्झौताको विरोधमा विपक्षी सांसदहरूले सदनभित्र धुवाको मुस्लो फालेका थिए, सभामुखमाथि अन्डा प्रहार गरेका थिए र सत्तापक्षका सांसदहरूसँग मुक्कामुक्की गरेका थिए। दक्षिण अफ्रिकामा तत्कालीन राष्ट्रपति जेकब जुमाको भ्रष्टाचार काण्ड विरुद्ध विपक्षी दल इकोनोमिक फ्रिडम फाइटर्सका सांसदहरूले पटक पटक रातो रङको पोसाक लगाएर संसद अवरुद्ध गरेका थिए। उनीहरूले बैठकमा जुमाले राजीनामा दिनुपर्छ भन्दै नाराबाजी गर्ने र राष्ट्रपतिलाई बोल्न नदिने शैली अपनाएका थिए, जसले विश्वको ध्यान तानेको थियो। भारतीय संसद लोकसभा र राज्यसभामा विपक्षीहरूले बेल घेराउ गर्ने, नाराबाजी गर्ने र महत्वपूर्ण विधेयकका प्रतिलिपिहरू च्यातेर स्पिकरतिर फाल्ने जस्ता शैलीहरू बारम्बार अपनाउने गर्छन्। कहिलेकाहीँ उनीहरूले कालोपट्टि बाँधेर मौन विरोध पनि जनाउँछन्। ताइवानको संसद पनि विश्वकै सबैभन्दा अराजक संसदहरूमध्ये एक मानिन्छ। त्यहाँ सांसदहरूबीच सामान्य बहस मात्र होइन, कुर्सी हानाहान, माइक खोसाखोस, एक अर्कालाई पानी छ्याप्ने र कपाल लुच्ने जस्ता भौतिक झडपहरू सामान्य जस्तै मानिन्छन्। सन् 2018मा क्यानाडाका एक सांसदले प्रधानमन्त्री जस्टिन ट्रुडोको भाषणप्रति असन्तुष्टि जनाउन आफ्नो जुत्ता टेबलमा राखेर विरोध प्रदर्शन गरेका थिए, जसले ठूलो विवाद सिर्जना गरेको थियो। जापानमा भने संसदमा विरोधको अनौठो शैली छ। संसदमा विपक्षीहरूले सरकारको कुनै विधेयकप्रति असहमति जनाउन एउटा अनौठो तरिका अपनाउँछन्, जसलाई अक्स–वाक भनिन्छ। यसमा उनीहरू मतदान गर्न जाँदा अत्यन्तै ढिलो गतिमा हिँड्छन्, जसले सदनको कारबाहीलाई लम्ब्याइदिन्छ। यी घटनाहरूले के देखाउँछ भने संसदीय विरोध केवल नाराबाजी र अवरोधमा मात्र सीमित छैन। सांसदहरूले आफ्नो सन्देशलाई सशक्त बनाउन र मिडिया तथा जनताको ध्यान तान्न विश्वभरि नै विभिन्न प्रतीकात्मक र रचनात्मक शैलीहरू अपनाउने गर्छन्। रास्वपाले अपनाएको शैली पनि यही विश्वव्यापी संसदीय अभ्यासको एक अंश हो। प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम स्थगित हुनु र त्यो दिन संसद बहिष्कार हुनु पनि एक प्रकारको विडम्बना हो। विरोधको शैलीले संस्कृतिको परिचय दिन्छ। रास्वपाले देखाएको शान्तिपूर्ण र सन्देशमूलक प्रदर्शनले नेपाली संसदीय परम्परामा नयाँ ढोका खोलेको छ। अब प्रश्न यो हो कि सत्तापक्षले त्यो ढोका बन्द गर्छ कि त्यो ढोकाबाट संवाद र समाधानको बाटो खोल्छ।